साथीहरू, आज 7 गते वैशाख, हामी अब काठमाडौँतिर प्रस्थान गर्दैछौँ।
कञ्चना उठेन?
पानी परिरहेछ बाहिर, वेदर एकदम खराब छ।
खोइ कान्छी कञ्चन उठ्यो?
सारू पनि रेडी, हामी सबै रेडी भयौँ।
एनिसा खोइ?
Sir ma'am hello
उठाउ उठाउ, एनिसाहरूलाई पनि बाई बाई त गर्नु पर्यो।
हेलो, अब हामी जाँदैछौँ है। हेलो, ल अब हामी काठमाडौँ जाँदैछौँ। चाल्यो उइ वेदर खराब छ, बिहान 5 बज्न आँट्यो।
एनिसा कहाँ छ?
अब हामी रेडी भयौँ। हस् ल, फाइनल्ली बाई बाई घर, बाई। ल अब हामी गएको सबैजना साथीहरू, हामी झऱ्यौँ तल साकेला थानतिर झऱ्यौँ। रातभरि पानी पऱ्यो, चिप्लो भयो बाटो, त्यही भएर हामी चाहिँ यसरी झऱ्यौँ है। भाउजू ल बाई, माइली, ओ माइली आमा, ल माइली आमा गयौँ है हामी, ल बाई बाई। बिहानै छ साथीहरू, पानी मौसम एकदम खराब छ, पानी परिरहेको छ। हामी केटाकेटीहरूसहित माइला दाइ र माइली भाउजू चाहिँ यतै बस्नुहुने भयो। हामी चाहिँ अब लाग्यौँ। सारांश, कृति, सरू म्याम र म, हामी चाहिँ अब लाग्यौँ। बाई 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 मेरो गाउँ। ल आऊ छिटो। ए पानी पो आयो फेरि। कान्छी त्यो छाता पनि लिएर आऊ त, कालो छाता। ए झर तिमीहरू हिँडिहाल, तिमीहरू हिँडिहाल। हामीले छोड्दा हाम्रो घर यस्तो छ साथी, उज्यालो बिहानको यस्तो भइरहेछ। ल हाम्रो टोलीहरू यसरी आउँदैछ अँधेरोमा। ल छिटो आउनु, अँधेरोमा मुसु मुसु हिँडिरहेछ। ल डगहरू bye bye dog, bye dog. हामी बिहान हिँड्दा यस्तो छ साथीहरू, पानी सिमसिम पर्दैछ साकेला थान तल, पानी फेरि पर्यो साथीहरू। यसरी छ हाम्रो साकेला थान झरी पुग्दा त उज्यालै खस्यो होला, भुइँमा उज्यालै आयो। छ सारांश, कृति नाना र हाम्रो गाडीमा रेडी भयो। र चाहिँ हाम्रो साकेला थान हो, साकेला थानको देउडो। ल साकेला थानलाई यस्तो घुमाएर जाऊँ ल। अब है हाम्रो साकेला थानलाई सोही सोही सोही, अर्को ढोले खै, सोही ढोले सोही, अर्को ढोले खै। अब है ल साकेलालाई यसो घुमाएर आऊँ ल। अब
पानी परेर यहाँ माथि नजिक घर नजिक गाडी ल्याउनु नपाएर तल रोडमा आएको।
ल अब हामी चाहिँ साकेला थानलाई यस्तो घुमाएर दाहिने बनाएर हामी चाहिँ अब लाग्यौँ, गाडी चढ्न आँट्यौँ। ल यहाँ दाइहरू आइसक्नु भएको छ सबैजना। ल मालदा अब कहिले आउने?
ल हामी चाँडै आउँछौँ।
ल ल दाइहरू अब पछि आउनुहुन्छ। सामान ल्यायो, आलु पस्यो।
आलु पसिसक्यो, रक्सी पनि पस्यो।
ए ल
यो घिउ केमा राख्यो? घिउ पनि छैन।
मछुङ एक्सप्रेस गाउँै बसौँ जस्तो चलाएको हो, तर के गर्ने साथीहरू, घर व्यवहार आफ्नो सारा कुराहरू सहरमा भएको हुनाले हामी अब लाग्दैछौँ। भोलिदेखि सारांशको स्कुल लाग्दैछ, त्यो भएर पनि आज हामी जानैपर्छ। वेदर चाहिँ यतिकै ठिकै हुन्छ, शीतल हुन्छ गाडीमा त। ल अब हामी लाग्यौँ है त साथीहरू काठमाडौँतिर। अब हामी गाडीमा प्रवेश गर्दैछौँ। फाइनल्ली अब हामी मुभ गऱ्यौँ। ल दाइहरू है, ल जेठा, ल बाई बाई, ल बाई बाई, बाई सुरेश, राजु, ल एनी बाई बाई, ल दाइ, ल हामी गयौँ है।
ल बाई बाई।
ल ल फाइनल्ली अब हामी पानी यस्तो परिरहेछ। साकेला थानमा अब हामी आयौँ।
हाई गाइस, अब हामी गाउँ छोड्यौँ है, अब हामी काठमाडौँ लाग्यौँ।
हामी त उता काठमाडौँमाबाट भन्दा ढिलो हिँड्यौँ है आज।
आज अलिक ढिलो भयो, पानी पऱ्यो, बत्ती गयो, अँधेरो भएर सामान यस्तो गाह्रो भयो।
पानी परेर हो नि, बत्ती पनि गयो।
हाम्रो नर्बु भाइ भतिज अस्तिकै हाम्रो नछुङ एक्सप्रेस गाडीमा हामी लाग्दैछौँ। अस्ति उहाँले नै हामीलाई ल्याएर एकदम सफल यात्रा गराउनु भयो। अब आज उहाँकै गाडीबाट हामी बिस्तारै जाउँला है हजुर। 6 बजेतिर पुग्दा भइगयो, हामीलाई हतार छैन।
6 बजे खुल्ला हुन्छ होला, उता काठमाडौँमा जाम हुन्छ।
6 बजेतिरै पुगौँला, 7 बजे पनि केही फरक पर्दैन, हाम्रै ठाउँ त। तपाईँको पनि के कपनमा हो क्यारे होइन?
मेरो त डाँचीमा बाबा।
ए डाँछीमा? हजुर। ए डाँछीमा रहेछ हाम्रो भतिजको गुरुजीको। त्यही भएर हामीलाई खासै समस्या छैन, झट्ट बिस्तारै जाने हो। ल ल डिम्ब बानिया पनि आउनुभयो, हामीसँगै जाने हो, अस्ति हामीसँगै आएको हो। ल शिला बहिनी पनि आउनुभयो। शिला बहिनी good morning. Good morning, good morning.
नमस्ते दाजु, good morning. नमस्ते दिदी, नमस्ते।
अब हामी त लाग्यौँ है आज।
हस् दाजु, शुभ यात्रा भन्नु।
हजुर।
नानाहरू चाहिँ बस्नुहुने?
नानाहरू चाहिँ बस्नु
ओहो सारांशलाई त बर्थडे गिफ्ट आइसक्यो।
हस् ल दाजु, राम्रोसँग जानु दाजु दिदी।
ल ल ल भाइ, ल ल भाइलाई सम्झना है।
हस्।
हस् हस् ल ल।
हिजो कस्तो कफी खाउँला, बाइक पुऱ्याउनु आउँला भनिरहेको थियो कि बाटोमा भेट भइरहेको।
ओ बाटोमा भेट भयो। हस् बहिनी हस्, ल बाई बाई। ल
एक घन्टा ढिलो भर्खर।
धेरै राम्रो 4:30मा रेडी हो भनेको होइन, 4:30मा हामी गाडी लिएर आइपुग्यौँ।
अब चाहिँ दिक्तेलमा यस्तो छ है साथीहरू, एकदम
कल गर्नु भनेर हेलो भनेको रेडी भइरहेको थियो।
वेदर चाहिँ कुहिरो लागेर होस लागेको डाँडामा बतास। बिहान बिहान ब्याडमिन्टन खेलिन्थ्यो यहाँको हाम्रो भाइहरूसँग, बिहान धेरै दिन ब्याडमिन्टन खेल्थ्यो। अब चाहिँ काठमाडौँमै ब्याडमिन्टन खेल्ने हो चट्टसँगले। अब दिक्तेल, हाम्रो दिक्तेलको गेट चाहिँ यो गाइजहरू, दिक्तेलको गेट हो। अब यहाँबाट बजार हो। अब हामी यता लाग्यौँ, अब हलेसीतर्फको यात्रा हाम्रो मुडे हलेसीतिर हामी लाग्दैछौँ।
जानु माला लायो
अब चाहिँ
तिमीले
यहाँ एकछिन रोक्दै हुनुहुन्छ यात्राको,
यता पनि
यहाँ ट्राफिक स्टेसनमा रोक्दै हुनुहुन्छ, त्यो जानकारी गराउनुपर्छ होला हाम्रो ट्राफिकलाई। अब यहाँ हाम्रो
घर गएर घिउ धेर खाइएर हेर्नु
Halesi oil stores and suppliers, यो दिक्तेलमा हो। यो हामी पेट्रोल हाल्ने ठाउँमा आएको छौँ। अब पेट्रोल हाल्दैछ गुरुजीले, टन्न
कुखुरा कतिवटा बज्यो?
कुखुरा काटेन, सानो सानो मात्रै थियो भर्खरै।
खसी कतिवटा?
हजुर, खसी खसी त्यही चैते
खसी
पेट्रोल हालिरहेको।
दसैँको दिन काटेको थियो बोकेर।
गएको दिन के छ?
होइन, बुवाले ल्याइदिनु भयो, मलाई जानै दिनु भएन, पानी परेको थियो नि त।
बिम्ब सारांश नाना
त्यसपछि पछि फेरि ठुला ठुलो मम्मीले जाने एक दिन अगाडि चाहिँ मासु सासु ल्याएर खुवाउनु भयो।
सारू म्याम, हामी चाहिँ यात्रा काठमाडौँसम्मको, दिक्तेल टु काठमाडौँ।
अनि बिहान चाहिँ सादा खाएर हिँड्यो।
गाडीले मात्छ, त्यही भएर म चाहिँ झ्याम्म
तिमी त कन्फिडेन्ट छ है तिमीलाई।
हजुर।
तिमीले आयो हामीमा, म त।
मास्क लाउनुपर्छ। हाम्रो यात्रा मुडेतर्फ अगाडि बढिसकेको छ।
भर्खरै आउँदा 6 बजे
अब हामी लगभग लगभग दिक्तेल छाडिसकेका छौँ र हाम्रो गन्तव्य काठमाडौँसम्मको रहनेछ।
बाटो ढाकिरहेछ, पहाड छ, पहिरोले ढाकिरहेछ। अगाडि चाहिँ मन्दुम रिसोर्ट हो। मन्दुम रिसोर्ट मुनि हामी आइसक्यौँ। बब्बाल मुनिपट्टि कुहिरो चिचोल्दै यहाँबाट जहाज अगाडि बढिरहेको छ। साथीहरू, के भन्ने अब यस्तै हो। यसपालि वैशाखमा पनि जाडो छ, हामीले एकै दिन गर्मी महसुस गरेको यसपालि।
र अब हामी बुढेबाट अगाडि बढ्दैछौँ र नुन्थालातर्फको यात्रा हाम्रो अगाडि बढेको छ, तर हुस्सु लागिरहेको छ, हल्का पानी पनि परिरहेको छ। र यो बाटो पक्कै पनि यहाँलाई थाहा हुनुपर्छ कि यो बाटो भनेको प्रसिद्ध गीतकार टिका चामलिङ र सङ्गीतकार शिवसङ्गम राई उहाँको गाउँ पुग्ने बाटो हो यो। र यसभन्दा अगाडि नुन्थाला हामी पुग्नेछौँ। नुन्थालाबाट अगाडि हामी बढ्नेछ हाम्रो यात्रा। हो, नुन्थलामा चाहिँ यस्तो छ है साथीहरू, हामी चौकी छेउमा आएको छौँ डाँडामा। टक तामाङ सरको हाम्रो प्रिय भाइ, उहाँको गाउँ यही हो, यतै हो, घर यतै हो। टिका चामलिङजीको हो, अनि यतै हो शिवसङ्गमजीको पनि यतै हो। नुन्थलाको डाँडामा हुस्सु लागेको छ, हुस्सु लागेको डाँडामा बताससँग खिस्कँदै। हजुर के चाहिँ नाङ्लो? ए बोको नाङ्लो डालो चाहिँ के के बोक्नुपर्छ बोकौँ मजाले चट्टसँगले। अब यहाँ डाँडाबाट अब हामी हलेसीतिरको यात्रा लाग्दैछौँ, हलेसी पुग्नेछौँ। नुन्थलाको डाँडा। यस्तो छ है शिवसङ्गमजी टिकाजीको गाउँमा यो देखिँदैन चट्टसँगले डाँडाबाट सगरमाथाले घेरेको जस्तो देखिन्छ। तपाईँहरू चाहिँ यसरी बादलसँग जोडेर बसेको थाहा छ।
हजुर, यो आँखा पोखरी भन्ने ठाउँ हो। यो आँखा पोखरीबाट एउटा बाटो चाहिँ उँधो बुइपातिर जान्छ, गाईघाटतिर जान्छ भनेदेखि अर्को बाटो चाहिँ हामी हलेसीतर्फ जान्छौँ र हाम्रो यात्रा हलेसीतर्फ अगाडि बढिरहेको छ।
गाडी चाहिँ आँखा पोखरी हो यो एउटा बुइपा जाने हेर्न सक्छ।
यो चाहिँ त्वाचुङ डाँडा हो साथीहरू, त्वाचुङ डाँडामा आइसकेको छौँ हामी। बिहानको 7 बज्नु आँट्यो, मौसम अलिक खुलेको छैन। यहाँबाट उक्लिने हो त्वाचुङ, यो बाँसघारीबाट ट्याक्कै बाँसतिर त्वाचुङ डाँडा। किराँतीहरूको सभ्यताको उद्गम स्थल दायामा खियामा डाँडा अथवा त्वाचुङ जाइजुङ डाँडा हो।
हजुर, यो त्वाचुङबाट अगाडि बढ्यो हाम्रो यात्रा।
त्वाचुङ दाइजुङबाट तल झरेपछि चाहिँ बाटो अलिक मौसम चाहिँ अलिक क्लियर छ।
मौसम आज अलिकति क्लियर हुँदै आइरहेको छ। तलतिर चाहिँ मौसम पक्कै पनि सफा नै छ।
यो ऐसेलु खर्क भन्ने ठाउँ हो यो।
यहाँ चाहिँ अलिअलि खुल्दै गरेको अवस्था देखिन्छ र यो ऐसेलु खर्क भन्ने ठाउँ हो।
यो
ऐसेलु खर्कबाट अब हामी ओह्रालो झर्दैछौँ काभ्रेतर्फ।
हो हलेसीको मन्दिर परिसर अथवा छाप डाँडा। बिहानको यहाँ तर्फमा।
खाने ठाउँ पुऱ्याइदिनु ल। मम्मी उठ है, मम्मी हेलो उठ, हलेसी आयो नबोल्नु। ल यो चाहिँ भाउजूले पठाउनु भएको धुपहरू छ, बालिदिनु पर्ने। अनि
सलाई
यताबाट यताबाट ल। यसरी हामी गाइजहरू हलेसी जाँदैछौँ मन्दिरमा।
यस्तो बादल त मेरो फोटो घुमाउँदै सुकिरहेको।
हाम्रो माइली भाउजूको धुप होइन के छ।
आफू चाहिँ नभन।
यस हामी हलेसी मन्दिर जाँदैछौँ गाइजहरू, भगवान शिवको दर्शन गर्न। किराँतेश्वर महादेव, मारातिका गुम्बा, बुद्ध, किराँत र हिन्दूहरूको सम्मिश्रण स्थल हलेसी महादेव, पूर्वको पशुपतिनाथको। ल भगवान्लाई गाईको दुध चढाउनु। ल साथीहरू, हलेसी महादेवको मन्दिर यहाँ छ, हामी दर्शन गर्न जाँदैछौँ। हिँड न तल स्टेपमा झर न, तिमीहरू टोमा नपर। हामी झर्दैछौँ। ओम हलेसी महादेव।
साँच्चीकै एउटा
माथि माथि आऊ। एउटा अद्भुत यहाँनिर भगवानको वास रहेको ठाउँ, पवित्र तीर्थस्थल हलेसी महादेव।
अद्भुत
ल 100 रुपियाँ तल फुल चढाउनु। हजुर हजुर पापद्वार हो यो।
पापद्वार यो दाइ, यो पापद्वार हो। पहिला थाहा छ कि छैन दाइलाई?
हजुर
हामीले जन्ममा जानी नजानी गरेका जति पापहरू छन् सबै परित्याग
हजुर, त्यो
यहीँबाट यसो फुल चढाउने।
हामीले गरेको सम्पूर्ण पापहरू नाश होस् है भनेर यहाँबाट फुल चढाउनु। ल सबै पापहरू, सबै पापहरू नाश होस्। ल फुल चढाउनु। ल
दाइ यता
हस् हस्, अब
धन राख्ने यता दुई चार पैसा छुवाएर त्यसको पेटीमा राख्नु चाहिँ आय आम्दानी हुन्छ, लक्ष्मीको वास हुन्छ, सब हुन्छ भनिन्छ दाइ। पहिला राख्नु भएको छैन होला।
छैन।
एक दुई पैसा यहाँ छुवाएर त्यो घरमा नमास्ने हिसाबले छुट्टै लिएर जाउँ दाइ।
ओहो ओहो, ल
गएर घरमा
ल यता ल, यो चाहिँ स्पेसल है भाइ, स्पेसल लक्ष्मीलाई चढाएको पैसा। ल ओके, ल त यस ओके, अब अगाडि बढौँ। लक्ष्मी, यो भगवान् लक्ष्मीको दर्शन गऱ्यौँ हामीले। यहाँ चाहिँ पैसा छुवाएर घरमा राख्यो भने अब यता लाँदैछौँ साथीहरूले। यो अद्भुत छ साथीहरू यहाँ।
यहाँ चाहिँ
हजुर, ओहो, ल यो त झन् विद्या। आऊ ल, सबले विद्याको प्रार्थना गरौँ है। फुल चढाएर, फुल चढाउँदै
यता आउनु
दिनुहोस्, ज्ञान दिनुहोस् हामीलाई। ओके, यस, ल यता यता।
गुरु, भाइको नाममा राम्रोसँग पूजा गर्नुहोस् है।
ल शान्तिराम राई, शर्मिला राई सपरिवारमा ल पूजा गर्नु।
राम राई हाम्रो चाहिँ हजुर सपरिवारमा एकदम ए
ए श्रीमान हुनुहुन्छ। हस् हस्, धन्यवाद।
टोपी खोल भाइ, टोपी ल गुरु अलि भित्र बस्नु दाइ।
ल गुरु, ल
दाइको चाहिँ म माला रुद्राक्षको माला लगाएर रामनवमी लगाएर आशीर्वाद दिनुहोस् है। दाइको अझै ठुलो प्रगति होस् साङ्गीतिक क्षेत्रमा एकदम भन्दै सुवार लाउनु, सुवार गुरु ट्याक्क हो।
हजुर हजुर,
ओम नमः शिवाय।
ओम नमः शिवाय।
एउटा माला छ, एउटा माला हेर्नु त, माला छ रुद्राक्षको, रुद्राक्षको माला। त्यो चुहारा
मेरो मिसेसलाई।
यो चाहिँ दयाङ राई दाईलाई दिनु है।
ए हस् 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 ल दयालाई म दिन्छु।
त्यो दिनु, त्यो ल्याउनु। यो एउटा दयाङ राई दाईलाई है।
ल ल ल मेरो मिसेस टाउको भित्रै चस्मा।
यहाँ भाउजूलाई पनि ल खादा र माला लगाएर आशीर्वाद दिनुहोस्। ओम नमः शिवाय।
पुनन्तु महादेव जना पुनन्तु मनसादिय
त्यो खादा पनि माला पनि लगाइदिनु।
महापुण्यं पुण्यमहापुण्यं धनं प्रियं सुखी भव।
ल यो दयाङ दाईकोमा पुग्यो।
यो हजुर खादा पनि लगाइदिनुहोस्। छोरा लगाइदिनु ट्याक्क। बाबु छ बाबु, ल बाबु
अँ मेरो छोरा, सानो छोरा, आऊ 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 सानो यहाँ। गुरुले यस्तो ल फुल ल ल छोड छोड ल अँ ल भित्र ल टाउको छिराउ।
यहाँ आउनु बाबुलाई, ल गुरु, ल बाबुलाई,
ल गुरु मेरो छोरा हो यो, ज्ञान बुद्धि भरिपूर्ण होस् भनिदिनु पर्यो गुरु।
बाबुलाई पनि एउटा माला लगाएर ट्याक्क
लु बाबु ल,
ल भित्र ल ल हो ल छोरी
भित्र ल। ओम नमः शिवाय।
लु बाबु फुलो।
मेरो छोरीलाई दिनु ल त ल
दाइ यता
ल ल हस् हस् ल ल
मोबाइलमा फोटो खिच्नु खास छ खै मोबाइल दिनु दाइ, मेरोबाट खिचेर पठाइदिनु दाइ।
होइन यहाँ छ आऊ आऊ ल
सञ्जीव एउटा प्लास्टिकमा थोरै त्यो फुलपातीहरू हाल त, अलिक छड्के बस्ने दाइ, छड्के अलिक अलि यता दाइ हो, किनभने भगवान् छलिनुहुन्छ नि त हो।
ए ल हस् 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 ओके ओके राख। हो ल
यता हेरौँ हजुर,
ल राकेश आउनु त।
ल
बिम्ब यसले खिच्देऊ त, यसले पनि।
टिका पनि हाल्नु ल, टिका पनि ल, फुलबाट हाल्नु, फुलबाट
ल गुरु धन्यवाद गुरु। हस्
आउनु। प्रार्थना कामना कहाँ कहाँ दुख्छ नि त, यता यतापट्टि हो, त्यसै त्यसै यसै यसै यसरी दाइ, यसरी हेर्ने, यसरी यता हो हो।
ए हो ल ल हो ल दुख बिमार ए यसरी ए ल बस्नु भाउजू आऊ सबैले यहाँ यता दुख बिमारहरू दुखाइ पीडाहरू कहाँ कहाँ छ ल सबै सम्झेर ल सबै टाउको पेटको रोगहरू सबै ल हस् हस् ओके ओके ल ल यो चाहिँ यस्तो है, यो भगवान्ले हामीलाई रक्षा गर्छ, सबै देवी देउताले नारायण गरून्, रक्षा गरून् हामीलाई भगवान्। यस्तो छ। अब यो चाहिँ धर्मद्वार पापद्वार होला यो मेरो विचारमा। यो चाहिँ धर्मद्वार पापद्वार। ल
माथिबाट यो समिति छ नि हजुर, खाली गरेर माथमा हालिसक्यो।
ए बुझेँ बुझेँ ल यसले रोक्यो होला। हुन्छ हुन्छ।
जग्गा चाहिँ फस्टाएर जान्छ, राम्रो भएर जान्छ भन्ने आस्था विश्वास छ।
यो माटो हजुर
सोही अनुसार चाहिँ प्रार्थना कामना गरिन्छ।
भित्रको माटो ए अँ ओके ल
यो भित्र छ नि तान्नु तान्नु ल, यहाँ छ नि भित्र, यतापट्टि यतापट्टि तान्नु हुँदा यहाँ छ, यहाँ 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 झ्याप्प निकाल्यो नि दाइ।
अँ हो तान तान ए ए होइन यति भए हुन्छ, ए यति भए भयो ल। यो माटो आऊ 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 आइहाल आइहाल।
अहिले शक्ति आइसक्यो है, शक्ति आइसक्यो।
अब हामी निस्किँदैछौँ, दर्शन गऱ्यौँ। राकेश परियार भाइले एकदम हामीलाई सपोर्ट गर्नुभयो, उहाँ यहाँकै हुनुहुन्छ। अस्ति पनि दयाङ राई आउँदाखेरि दाइ लिएर आउनु यहाँनिर भन्दै हुनुहुन्थ्यो, म सबै व्यवस्था गर्छु भन्दै हुनुहुन्थ्यो। आज उहाँले हामीलाई सबै देवता, हामी हलेसीमा त आएको थियौँ तर सबै देवी देवताको नाम पनि थाहा थिएन, सबैको पूजा कसरी गर्ने त्यो पनि थाहा थिएन। आज राकेश भाइले हामीलाई धेरै सपोर्ट गर्नुभयो। Thank you Rakesh भाइ। ल जाऊँ, फोटो होइन, भिडियो।
फोटो नि।
ल जाउँ जाउँ जाउँ, भिडियो जाउँ। ल यो चाहिँ हामी दर्शन गरेर हामी फर्किँदैछौँ। भगवान् हामीलाई पुजारी बाजेले पनि एकदमै राम्रो पूजा गरिदिनु भएको छ, राम्रो अवसर भएको छ हामीलाई।
यहाँनिर बस्नु न, यहाँनिर यहाँनिर।
हजुर महादेव हामीलाई रक्षा गर्नुहोस्, शक्ति दिनुहोस्, बल बुद्धि दिनुहोस्, हाम्रो दुख बिमारबाट दिनुहोस्, रोग कष्ट हरणम गरिदिनुहोस् है। हलेसी महादेव की जय। ल हलेसी महादेव की जय। बाल्ने कहिले हुन्छ? तिमी बाल्ने उहाँहरूको नाममा है। यो चाहिँ सुपर होइन, एक मुठा मुठा त्यसरी मुठा बाल्ने हो।
अनि यो हो क्या,
यो चाहिँ यो हाम्रो हो।
त्यो हाम्रो
ल त्यो मुठै हो, मुठै बाल्ने।
यो एउटा अनुष्ठान
ल सबै त्यो चाहिँ दिदी दाईहरूको अनुको छोरीहरूको सबै परिवार हो। साह्रो न हो,
हो। कता हो?
हात डढाउँछ
लाइट चलाइछ
पर्दैन, यहाँबाटै बाल्नु सँगैसँग। खै म बालिदिन्छु है। लाखबत्ती नि त यो, यति हामीले लानुपर्छ प्रसाद अहिले। यो
तल त
ल
नरिवल।
ल नरिवल। ल हो, ल रक्षा गर भगवान्। यसो सबै पर्छ यसो भगवान्लाई। ल हो। ल अब चाहिँ हामी झऱ्यौँ साथीहरू चट्टसँगले हलेसी महादेवको दर्शन गरेर। दिदी कसको डाली हो अघि हामीले लगेको? ए यहाँबाट दिदीको डाली हामीले लग्यौँ। महादेव की जय, हलेसी महादेव की जय। अस्ति हामी दयाङ राईजीसँग आउने प्लान चाहिँ बनेको, तर समय मिलेन। राकेशजीले हामी सबैलाई टोलीलाई नै कलाकारहरूलाई हलेसीको भ्रमण गराउने भन्दै हुनुहुन्थ्यो, तर आज मेरो चाहिँ भेट भयो उहाँसँग र दयाङज्यूलाई पनि एउटा माला पठाइदिनु भएको छ। म उहाँलाई हस्तान्तरण गर्नेछु। र गाइजहरू ल हामी चाहिँ अब त्यही खाजा खान्छौँ अनि काठमाडौँतिर हामी लाग्छौँ।
यस्तो गरेको
अब चाहिँ हामी
के होइन भने
महादेवको दर्शन गऱ्यौँ,
के गर्ने त अब?
त्यसपछि खाजा खायौँ हलेसीमा। अनि अब चाहिँ हामी काठमाडौँ प्रस्थान गर्दैछौँ 8:10 कर। अब झन्डै 35-40 किलोमिटरको यात्रा हो दिक्तेल सोल्माबाट हलेसी। यस अब चाहिँ तलतिर चाहिँ मौसम पनि खुलेको छ। अब चाहिँ रुम्ली त नजिकै हो नि, यहाँबाट झन्डै 80 किलोमिटर जति होला। आप डाँडातिर हामी जान्छौँ।
पदुवादेखि जयराम झर्ने बाटो चाहिँ भएन है साथीहरू, यो बाटो चाहिँ भएन। हलेसी महादेवको दर्शन गर्न आउँदा सबैभन्दा पिरलो बाटो यहाँ छ। यो दुर्सिम हलेसी छापडाँडादेखि तल दुर्सिम हुँदै कदुवा हुँदै जयराम झर्ने बाटो चाहिँ महा डेन्जर, सबै खाल्टाखुल्टी छ। यसो माटो र गिटी ल्याएर पुर्दा मात्रै पनि हुन्थ्यो। यहाँका समाजसेवी साथीहरू, वडा अध्यक्षज्यूहरू, यो चाहिँ भएन है तपाईँहरूको वडा, यो चाहिँ भएन है बाटो, दुर्सिमको बाटो भएन है वडा अध्यक्षज्यू, यो खाल्टाखुल्टी गर्दा।
हजुर।
ओहो, एकदम यही ठाउँमा पहिरो छ, सबै भिड छ, सबभन्दा ठुलो भिड।
हुन्छ।
ल यो बाटो भएन, बाटो भएन, अत्यन्त खराब बाटो, बाटो खराब छ साथीहरू। हर्क साम्पाङ नै चाहिने भयो यो ठाउँलाई पनि, हर्क साम्पाङ नै भन्दा यो ठाउँको बाटो भएन। श्रम गर्नु पर्यो सबैले, स्थानीयहरूले पनि श्रम गरेर बनाउनु पर्यो तपाईँहरूको बाटो। अब हामी जयराम पुल आउन आँट्यौँ, तल तल छ जयराम पुल। दुधकोसीलाई हामी भेट्न आतुर छौँ, दुधकोसी भेट्न आतुर छौँ। दुर्सिमबाट तल कदुवाको लाइन अब झर्दैछौँ। बिहानको 9:15 भयो, हजुर 9:15 भयो। कदुवा हामी जाँदैछौँ साथीहरू। पेडा लस्सी भन्ने यता कदुवा पारीको डाँडा। ओहो,
त्यो त भाइ चाहिँ अलिक
बिम्बोडीहरू एउटा एउटा छिटो
अलिकति तिमी यता आऊ।
पानी खाऊ सानो, राजा पानी खाऊ,
कसले भाइ?
चप्पा चप्प हो। मेरो छोरालाई भोमिट आउनु, भोमिट गर्यो, पानी खाँदै हिँड्नुपर्छ, केही हुँदैन, म छु केटा, don't worry. Mobile हेर्नु हुँदैन अनि झ्याउ हुन्छ, रिङ्गटा घुम्छ। हामी अब दुधकोसी झर्न लाग्यौँ। दुधकोसी यहाँ सदियौँ वर्षदेखि बगिरहेको छ अविरल।
भेट त यस्तै त हो नि भेट त। ल ल, thank you Rakeshji, एकदम thank you so much है, तपाईँले एकदम हामीलाई भिजिट गराइदिनु भयो। ल ल राकेशजी, ओके ओके, ल हस्, ओके ल, अहिले म आज ओके ओके बस, ओके ओके, हस् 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 राकेशजी, हस्। हामी दुधकोशी नदी छोड्यौँ, अब सुनकोशी नदी। व्याकुल माइला प्रतिष्ठान भवन यहाँ रहेछ, व्याकुल माइला प्रतिष्ठान भवन यहाँ माथि रहेछ। व्याकुल माइलाजीको हर्कपुर 5 किलोमिटर त्यहाँबाट व्याकुल माइला प्रतिष्ठान भवन माथितिर बनाइएको रहेछ। माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 मा रहेछौँ हामी। अब यसपछि चाहिँ अर्कै पालिका आयो। यो खोलामा पुल नहालिएकोले बिजोग छ साथीहरू। यो खोलाको नाम थाहा छ हजुरलाई?
यो भडारे खोला भन्छ।
भडारे खोला। ओहो, भडारे खोला छ। तलमा पस्यो अब। हर्कपुरको पुल हो साथीहरू। केशव आनन्द, केशव आनन्द सुनकोशी पुल आयो हजुर। अब सुनकोशी फुलकोट 100 किलोमिटर, यहाँबाट फुलकोट 100 किलोमिटर छ। सुनकोशी नदी पुल हामी अस्ति पनि यही ठाउँमा खाना खाएर खोटाङ गएको थियौँ, आज पनि यही ठाउँमा आयौँ। यहाँ चाहिँ हामीले पार्वती राईहरूलाई पनि भेटेको थियौँ, मेनुका राईजीहरूलाई पनि। अनि यो होटलमा अब आज फर्किँदा पनि यो होटलमा हामी खाना खाँदैछौँ।
ए ए फर्काउँदै हुनुहुँदैछ। सरूहरू निदाइरहेको छ। सारू अघि बाटोमा झन्डै भोमिट गर्यो निन्द्राले, यस्तो छ निन्द्राले। ढाड दुख्यो, अप्ठ्यारो छ नि त। आऊ ल ल सारू बाबा आऊ, भाइले बोको त नाना निस्किन्छ है। अब ऊ खाने दही, कान्छाले दही खाने, म दही दिन्छु राजालाई। सानो दही खाने, ल दही भात खाने, म दही दिन्छु। बाबा छोरा दही खाने, म पनि दही खाने। ल गाइजहरू, मेरो सानो पुन्टेलाई लिएर अब हामी चाहिँ खाना खान जाँदैछौँ। हामी खाना खान जाँदैछौँ। होटल पारस होटल जाँदैछौँ खाना खानेर। अप्ठ्यारो हो नि त सुत्दाखेरि अप्ठ्यारो। उहाँहरूले सकेर हिँड्नुभयो जाँदैछौँ। ओइ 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 भाइहरू दही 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 भात खानुपर्छ, दही लु तल जा, हातमुख धुनु जाऊ, म यहीँ राख। ओके, हामी चाहिँ खाना खान बसिरहेछौँ साथीहरू। बिम्ब र सारांश पर हुनुहुन्छ, कान्छी हामी यहाँ बसिरहेछौँ। यो चाहिँ बाहिर यस्तो गर्मी छ, तर 10 बजे आइपुग्यो हामी, चाँडै आयौँ। अब सुत्दा अप्ठ्यारो भयो नि त हजुर, एकदम घाँटी नै बाङ्गिने खालको। म त त्यसरी सुत्नै सक्दिनँ। अब यहाँ खाइन्छ भात। बिम्बजी माछा भात ठिक छ? नराम्रो दही भात खाऊ। कान्छीले खाँदैछ दही भात, सरू म्यामले पनि दही भात खाँदै हुनुहुन्छ, म पनि दही भात खाने हो। हजुर रहेछ। ल अब चाहिँ खाना खाएर हिँड्यो घुर्मीबाट। अब खुर्कोट हुँदै काठमाडौँको यात्रामा हामी यता हामी लाग्छौँ। सिन्धुलीको पिक्कल 4मा हामी आइपुग्यौँ। ए हजुर, सरू सुतिरहेछ।
तेल हाल्ने, तेल हाल्ने 5 मिनट गर्ने कुदिहाल्ने।
ए ल, यहीँ बस्ने 5 मिनट, 5 मिनट त्यो उसमा जानु हले शीतल कोठमा तेल हाल्ने।
5 मिनट त्यहाँ वेस्ट गर्छ तपाईँ।
हजुर, हामी अब रातमाटे डाँडा आयौँ। सिन्धुलीको यो रातमाटे डाँडा अथवा यसलाई सेल्फी डाँडा पनि भनिन्छ। यो ठाउँमा हामी अगाडि बढ्दछौँ। सेतुदेवी मन्दिरमा चढाइएका अनगिन्ती सिसाहरू, ऐनाहरू हामी देख्न सक्छौँ यो भित्तैभरि।
र एउटा विश्वास छ कि यो ऐना चढाइसकेपछि सेती देवी खुसी हुनुहुनेछ र हाम्रो यात्रा मनोकाङ्क्षा पुरा गर्नुहुनेछ। र यसरी यहाँनिर देवी देवता रहेको कुरा पछि पत्ता लागिसकेपछि यो ठाउँ अहिले सुरक्षित र गन्तव्य सुनिश्चित भएको छ, नत्र पहिले यहाँ धेरै दुर्घटना हुने गर्दथ्यो। असोज 12 गतेको भीषण आरीघोप्टे वर्षाले अथवा क्लाउड बर्स्टको कारणले गर्दा आएको बाढीले यो मूलकोट एरियाको सम्पूर्ण होटल रिसोर्टहरू एकदमै बगाएको छ, पुरेको छ र अहिले पनि यो संरचनाहरू हामी हेर्न सक्छौँ। यहाँ एकदमै दर्दनाक, दुःख लाग्दो, कहाली लाग्दो दृश्य हामी यहाँ हेर्न सक्छौँ। यो मूलकोट स्थित यो ठाउँ हो, सुनकोशी नदी जहाँ पल्लो किनारामा बगिरहेको देख्छौँ हामी।
र यो रोसी खोलाको उसमा चाहिँ जाम भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, काम पनि भइरहेको छ। र यहाँ हामी दिक्तेलबाट खोटाङ जाँदै गर्दा रोसी खोलाले धेरै ठाउँमा क्षति पुर्याएको रहेछ, हेर्दै पनि गइयो। र यहाँ चाहिँ व्यापक बाटोको काम भइरहेको छ। खास चाहिँ माथि त्यो बाटो चाहिँ उयो माथितिर र अहिले चाहिँ खोलामा झारेको छ। पल्लो छेउमा काम भइरहेको छ भन्ने देखिएको छ। व्यापक रूपमा यसरी चाहिँ नि यो अब कतिखेर खुल्छ थाहा छैन, तर जे होस् साथीहरू काम चाहिँ भइरहेको छ। तर बर्खामा चाहिँ यो बाटो खुल्छ जस्तो मलाई लागेन, धेरै कम्प्लिकेटेड बाटो रहेछ यो चाहिँ। काम हुँदैछ। गाडी ओ बल्ल काठमाडौँ आइपुग्यो साथीहरू।
मलाई गाह्रो हुन छोडु है, छोडो।
बेलुका ठिक्क 6:45 बजे घर आइपुग्यो। आए एकदम थकित भएर ल यसरी आइपुग्यो, हामी हाम्रो घर आइपुग्यौँ।
अब अहिले झर न तिमी चाहिँ फेरि नानालाई।
हजुर welcome welcome.
बबीजु ल
ओहो welcome welcome.
दाइ welcome welcome.
ल आइपुग्यो, आयो है।
15 दिनको यात्रा दाइहरूको
हाम्रो चाहिँ दाइ भाउजूको
18 दिनको यात्रा
18 दिन।
शुभ कार्य चाहिँ गरेर आइपुग्नु भयो, एकदम स्वागत छ यहाँहरूलाई।
हामी सकेर। ल हजुर ओके ओके छ त हजुर।
अबको जीवन तपाईँहरूको यो दाम्पत्य जीवन सुखमय रहोस्,
सुख छैन, अब पो सुरु भयो
दाम्पत्य जीवन सुखमय रहोस्।
अब चाहिँ भयो।
बल्ल तपाईँहरू हनिमुनको यात्रामा जानु होला अब चाँडै।
हाम्रो छिमेकी चाहिँ। अब हिँड्यो हनिमुन भोलि नै थाइल्यान्ड, भोलि थाइल्यान्ड हिँड्यो।
अब यहाँको चाहिँ सुख,
अब यस्तो छ है ल हाम्रो भाइहरू।
यहाँको यात्रा चाहिँ
Welcome छ हाम्रो नव दम्पत्य जोडीलाई चाहिँ।
ल हजुर आयो है, यसरी चाहिँ नि भोलि थाइल्यान्ड हिँड्ने गरी चाहिँ नि आइयो हजुर।
लु अब ए
अब हनिमुन हिँड्यो, अब
हो त होइन।
बिम्बलाई नि welcome छ।
यस्तै छ ल।
ए बिम्बा welcome, ल बिम्बा ल
बिम्बा
बिम्ब त हाम्रो
टिममा गयो पनि आयो पनि
टिममा सहभागी भयो।
ल अभिन्न अङ्ग।
यात्राको एउटा होइन।
ल यसरी बल्ल 18 दिनको
हजुरले आज गाडी बोक्नुभयो धेरैचोटि कि थोरै थोरै
बसाइपछि खोटाङबाट दिक्तेलबाट खोटाङ आइपुग्यो साथीहरू।
चाबी कता छ त? सामानहरू माथि नै थन्क्याउनु पर्छ।
कान्छा
शुभकामना छ, welcome छ यहाँ चाहिँ।